सुशीला कार्की प्राइम मिनिस्टरजीको ठाउँमा त बालेनलाई चाहिँ नि देख्न चाहेको थियो नि त, हैन?
हो, जेनजी आन्दोलन पछाडि त त्यो बेलामा बालेनलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने आवाज उठेको, त्यो बेला उनी तयार भएनन्, त्यो बेलामा प्रधानमन्त्री हुन तयार भएनन्।
आएको तयार भएनन् उनी, हो भएनन्।
त्यस पछाडि फेरि रहस्यमय ढङ्गले चुपचाप बसे। अहिले एकाएक प्रधानमन्त्री बन्ने, त्यो बेलामा मुखैमा आएको प्रधानमन्त्री खाएनन्, अब भोलि होला अरे भनेर फेरि उधारो प्रधानमन्त्रीमा हस्ताक्षर गरे।
र शिवजी हो,
यो बालेन लीला बुझ्न नसकेको के, यो लीलाको अपरम्पार भयो।
बुझ्न सकिँदैन, हो नै आजको मितिसम्म पनि बुझ्न सकिँदैन।
यो लीला अलिकति बताइदिनु न।
अब उहाँले के भन्नुभयो, समय आएपछि म चाहिँ खुल्छु भन्नुभएको छ। अब त समय त आयो। बालेनजीलाई लिनुभयो, ठिक छ। बालेनजीको आर्थिक चाहिँ नि पारदर्शिता उहाँको चाहिँ नि मैले महत्त्वपूर्ण पुँजीको रूपमा हेर्छु। केही विद्वान भनिएका, विद्वान त म भन्दिनँ, विद्वान भनिएकाहरूले कमेन्ट गर्न सुरु गरिसक्नुभयो, यो कसै को इसारामा बनेको हो, यो बुझ्नुहोस् अब तपाईँले, होइन, सबैले बुझ्छन्। कसैको इसारामा बनेको गठबन्धन हो यो। यो चाहिँ नि यो धेरै लामो समय जाँदैन। कसैको गठबन्धनमा बनेको हो भने कसको निर्देशनमा बन्यो, मध्यस्थकर्ता को हो, त्यो पनि बोलिदिए हुन्थ्यो कि हामी जस्ता नौ सिकारुहरूलाई चाहिँ नि बोल्ने बाटो पनि मिल्थ्यो, हाम्रो पनि ज्ञान अलिकति बढ्थ्यो कि। म पनि तपाईँको विश्व राजनीतिमा चासो राख्छु, बेला बेलामा चाहिँ नि मिडियाकर्मी साथीहरू त्यो विषयमा बोल्नु पर्यो भन्नुभयो भने म न अकमकाइकन बोल्न सक्छु विश्व राजनीतिको बारेमा। भनिदिए हामी जस्ता नौ सिकारुहरूलाई पनि केही चाहिँ नि बुद्धि हाम्रो पनि बढ्थ्यो कि। धेरै कुराहरू छन्।
आज त तातो ल मिल्यो भनेर ताली बजाउनु मिल्यो। आज क्या हामी नेपालीहरूको एउटा त्यो छ विशेषता, ताली बजाइहाल्ने अनि गाली पनि बजाइहाल्ने कि फेरि तुरुन्तै
हो, एकदम हो, हो। अब कसरी व्यवस्थापन हुन्छ होइन पछिल्ला दिनमा?
टिकाउ हुन्छ कि हुँदैन, ठुलो क्वेसन मार्क त छ नि त।
हो, टिकाउ पनि भयो होइन, तपाईँले भन्नुभएको टिकाउ हुन्छ कि हुन्न, यात्राले गन्तव्यसम्म चाहिँ पुग्छ कि पुग्दैन, त्यो पनि एउटा चाहिँ डरलाग्दो पार्ट छ। हेर्नुहोस्, मैले अघि नै भने व्यक्तित्व दुइटैको धेरै फरक छ।
स्वभावले हेर्दाखेरि त फेरि दिन र रात हो नि त, दुई ध्रुव हो नि त बालेन र रवि त।
हो त, मैले भने नि त्यही भएर।
त्यो केमिस्ट्री मिल्न सक्ला त, अथवा केले मिलाउला त्यो केमिस्ट्री मिलाउने चुम्बक चाहिँ के होला त?
अब मिलाउनु, अब मिल्नुपर्छ, मिलाउनु पर्छ, मिल्नुपर्छ
कसले चाहिँ बाजी मार्यो त यो खेलमा? बालेन शाहले बाजी मारे कि रवि लामिछानेले बाजी मारे कि नेपाली जनताले बाजी मारे कि या जेन्जीले बाजी मारे कि या देशैले पो बाजी मार्यो कि?
होइन।
यो जेन्जी विद्रोहको उत्तराधिकार, यसको प्राधिकार बोक्ने फोर्स चाहिँ को हो त भन्ने एउटा ठुलो क्वेसन मार्क त थियो नि त। जेन्जीको छुट्टै पार्टी छैन, रवि कता बालेन कता या कुलमान कता, पुराना त यसै होइनन् भन्दै गर्दा रवि बालेनको एकताले अब यसको प्राधिकार, जेन्जी विद्रोहको उत्तराधिकार बोक्ने चाहिँ यो हो यसको वैकल्पिक भन्ने एउटा सिन त क्लियर हुन लाग्यो हो। अब के हो कि त्यसरी हेर्न मिल्दैन।
जस्तो तपाईँले के भन्नु
जस्तो जेन्जी विद्रोह पछाडिको त्यसको अपनत्व लिने शक्ति कुन हो त भन्दा ए रासोपा हुने भयो, अब त्यही हुने भयो नि त।
देखियो त अब, किनभने आजको मितिमा पनि जेएनजीको हुन त सुदन गुरुङजीलाई धेरैले मान्दैनन्, फेरि त्यसैमा त्यही दलमा पनि, दल त नभनौँ, त्यही युवा भाइ बहिनीहरूले धेरैले त अब मान्दैनन् पनि, तर पनि के गर्नुहुन्छ, सत्ताको नेरफेर उहाँ नै हुनुहुन्छ, जहिले पनि देखिन्छ उहाँलाई।
चर्चा उहाँकै छ, सुशीला कार्कीले जेठो छोरो भनिदिनु भयो,
प्राइम मिनिस्टरले त जेठो छोरै बनाइदिनु हो, र त्यही जेठो छोरो भनिएको व्यक्ति अहिले नजिक चाहिँ नि कहाँ छ त, रासोपामा छ।
बालेनसँग नजिक छ,
हो भनेपछि त त्यो त मान्नु पर्यो। अब हेर्नुहोस्, अब शिवजी बालेनजीलाई लिनुभयो, ठिक छ। बालेनजीको आर्थिक चाहिँ नि पारदर्शिता उहाँको चाहिँ नि मैले महत्त्वपूर्ण पुँजीको रूपमा हेर्छु। आजको दिनमा बालेनजीको समर्थक मात्रै कहाँ छ र, धेरै विरोधी पनि छ त होइन, वडा अध्यक्षहरू पनि उहाँलाई समर्थन गर्ने सबै कहाँ छन् र? बालेनजीले गल्ती गरेको भए आर्थिक, खास गरेर आर्थिक पक्षमा उहाँका कमजोरीहरू धेरै होलान्, 6 महिनासम्म चाहिँ भेटै हुन्न पनि भन्ने सुनिन्छ। वडा अध्यक्षहरूले नै त्यो नगरसभाहरूमा बाजेको पनि सुनेकै हो, आँखाले हामीले देखेकै हो।
देखिन्छ।
त्यो खैर अब डिमेरिट मेरिट भन्ने हुन्छ सबैमा होइन। उहाँको चाहिँ नि सबल पक्ष भनेको मैले त्यो देख्छु होइन। अब के अरे रविजीले कसरी उहाँलाई ह्यान्डल गर्नुहुन्छ, मैले अघि जोखिम शब्द तपाईँलाई त्यही भएर मैले प्रयोग गरेँ हो होइन।
अरूले त्याग भनिरहँदा तपाईँले जोखिम भन्नुभयो, त्यो अलि दीर्घकालीन हिसाबमा सोचेर बोल्नु भएको तपाईँको।
हो धेरै कुराहरू, हो धेरै कुराहरू छन्।
आज त तातो ल मिल्यो भनेर ताली बजाउनु मिल्यो। आज क्या हामी नेपालीहरूको एउटा त्यो छ विशेषता, ताली बजाइहाल्ने अनि गाली पनि बजाइहाल्ने कि फेरि तुरुन्तै
हो एकदम हो हो। अब कसरी व्यवस्थापन हुन्छ होइन पछिल्ला दिनमा?
टिकाउ हुन्छ कि हुँदैन, ठुलो क्वेसन मार्क त छ नि त।
हो, टिकाउ पनि भयो होइन, तपाईँले भन्नुभएको टिकाउ हुन्छ कि हुन्न, यात्राले गन्तव्यसम्म चाहिँ पुग्छ कि पुग्दैन, त्यो पनि एउटा चाहिँ डरलाग्दो पार्ट छ। हेर्नुहोस्, मैले अघि नै भने व्यक्तित्व दुइटैको धेरै फरक छ होइन।
हो, अब यो दुईटा व्यक्तित्वको केमिस्ट्री चाहिँ मिल्ला कि नमिल्ला, कति मिल्ला? जस्तो एउटा दुईजना व्यक्तित्वको चरित्र या उनीहरूको स्वभावले हेर्दाखेरि त फेरि दिन र रात हो नि त, दुई ध्रुव हो नि त बालेन र रवि त।
हो त, मैले भने नि त्यही
त्यो केमिस्ट्री मिल्न सक्ला त, अथवा केले मिलाउला त्यो केमिस्ट्री मिलाउने चुम्बक चाहिँ के होला त?
अब मिलाउनु, अब मिल्नुपर्छ, मिलाउनु पर्छ, मिल्नुपर्छ। तपाईँहरूलाई अहिले भनौँ न ठुला दलको चाहिँ नि अब विगत केही वर्ष होइन, पहिला पहिला त यी दलहरूलाई चाहिँ नि राम्रै भूमिकामा हामीले देख्थ्यौँ, तर पछि नितान्त आत्मकेन्द्रित चाहिँ नि हुँदै गए होइन, एकदम चाहिँ नि सङ्कुचित हुँदै गए, खालि एउटा केही क्षेत्रलाई मात्र चाहिँ नि हेर्ने होइन, बाँकी चाहिँ नि अरू कोही पनि होइन भन्ने त्यसरी चाहिँ नि हिँडेर जाँदाखेरि यो अवस्था आएको त्यहाँ हामी सबैलाई थाहा छ होइन। तर पनि त्यो दल चाहिँ नि बिनाको होइन तपाईँको नेपालको राजनीति मैले देख्दिनँ अगाडि बढ्दैन हो। ठुला ठुला चाहिँ नि उच्च पदस्थ व्यक्तिहरूलाई विश्राम दिने त्यो कुरो बेग्लै छ, त तपाईँले मतबाट दिनुहोस्, आजको मितिसम्म पनि उहाँहरू विश्राम लिने मनस्थितिमा देखिनुहुन्न होइन। त्यसले गर्दा चिन्ता र चासो चाहिँ नि उहाँहरूको सेकेन्ड कमान्डरलाई छ, सेकेन्ड भन्दा पनि थर्ड कमान्डरलाई छ। हेर्नुहोस् है, बस्दै हुन्थ्यो बस्दै हुन्थ्यो भन्ने छ नि त होइन।
त्यही त हो त। हजुरको ब्रह्मले के भन्छ अहिले रवि र बालेनको जुन मिलन भयो यो एकदम अर्ग्यानिक मिलन हो कि यहाँ पनि कसैले मिलायो होला कि?
हजुर,
किनभने बालेन शाह त अस्तिसम्म त फाफु नै गर्दै हुनुहुन्थ्यो, रासोपालाई पनि त्यही भिडमा हाल्नु भएको थियो, सबै चोरको लिस्टमा रासोपालाई पनि राख्नु भएको थियो, त्यही चोरको सरदार बन्न फेरि उहाँ आफै जानु भएको छ।
अब तपाईँले त
यो त उहाँले भनेको कुरा हो नि त।
हो हो तपाईँले कस्तो राम्रो कुरो गर्नुभयो।
अनि के हो त कुरा त?
अहिले यो गठबन्धन बन्ने बित्तिकै, अलायन्स गर्ने बित्तिकै केही विद्वान भनिएका, विद्वान त म भन्दिनँ, विद्वान भनिएकाहरूले कमेन्ट गर्न सुरु गरिसक्नुभयो, यो कसै को इसारामा बनेको हो यो। बुझ्नुहोस् अब तपाईँले होइन, सबैले बुझ्छन्, कसैको इसारामा बनेको गठबन्धन हो यो। यो चाहिँ नि यो धेरै लामो समय जाँदैन। कसैको गठबन्धनमा बनेको हो भने कसको निर्देशनमा बन्यो, मध्यस्थकर्ता को हो, त्यो पनि बोलिदिए हुन्थ्यो कि हामी जस्ता नौ सिकारुहरूलाई चाहिँ नि बोल्ने बाटो पनि मिल्थ्यो, हाम्रो पनि ज्ञान अलिकति बढ्थ्यो कि। म पनि तपाईँको विश्व राजनीतिमा चासो राख्छु, बेला बेलामा चाहिँ नि मिडियाकर्मी साथीहरू त्यो विषयमा बोल्नु पर्यो भन्नुभयो भने म नअकमकाइकन बोल्न सक्छु विश्व राजनीतिको बारेमा। भनिदिए हामी जस्ता नौ सिकारुहरूलाई पनि केही चाहिँ नि बुद्धि हाम्रो पनि बढ्थ्यो कि। भन्दै भयो शिवजी, कसैलाई दायित्व लिन पर्दैन, कानुनी रूपमा प्रमाणित पनि गर्न चाहिँ पर्दैन, जे बोले पनि भयो। त्यो हिसाबले अब संशयको दृष्टिकोणले हेर्छन् सबैले होइन। मलाई त आजको मितिसम्म भोलि त्यस्तो केही देखियो, सुनियो, बुझियो होइन, अध्ययन गर्दा देखियो भने त्यो आफ्नो विचार धारणा बाहिर ल्याउला होइन। तर यो नितान्त चाहिँ नि जेनजी आन्दोलनले बनाएको, जेनजी आन्दोलनको कारण बनेको विषम परिस्थितिमा चाहिँ नि भएको अलायन्स जस्तो मलाई लाग्छ।
होइन, परिस्थितिको उपजै होला र एउटा दबाबले त्यहाँ पुऱ्यायो होला भन्ठान्नुहुन्छ है।
दबाबमा सबै थिए, परिस्थितिको उपज हो। किनभने जेनजी भाइ बहिनीहरूले सुरुदेखि नै, सुशीला कार्की प्राइम मिनिस्टरजीको ठाउँमा त बालेनलाई चाहिँ नि देख्न चाहेको थियो नि त होइन,
हो, जेनजी आन्दोलन पछाडि त त्यो बेलामा बालेनलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने आवाज उठेको, त्यो बेला उनी तयार भएनन्, त्यो बेलामा प्रधानमन्त्री हुन तयार भएनन्।
आएको तयार भएनन् उनी, हो भएनन्।
त्यस पछाडि फेरि रहस्यमय ढङ्गले चुपचाप बसे। अहिले एकाएक प्रधानमन्त्री बन्ने, त्यो बेलामा मुख्यमा आएको प्रधानमन्त्री खाएनन्, अब भोलि होला अरे भनेर फेरि उधारो प्रधानमन्त्रीमा हस्ताक्षर गरे।
र शिवजी हो
यो बालेन लीला बुझ्न नसकेको के, यो लीलाको अपरम्पार भयो।
बुझ्न सकिँदैन हो, नै आजको मितिसम्म पनि बुझ्न सकिँदैन।
यो लीला अलिकति बताइदिनु न।
अब उहाँले के भन्नुभयो, समय आएपछि म चाहिँ नि खुल्छु भन्नुभएको छ। अब त समय त आयो होइन,
त्यो बेलामा त आएको थियो नि प्रधानमन्त्री पद मुख्यमा थियो नि, कप आ मात्रै गरेको भए निल्ने हो त्यो बेलामा घाँस होइन जेनजी विद्रोह पछाडि।
आएको थियो, उहाँले लिनु भएन हो, त्यो त्यसमा फोनै बन्द थियो भन्ने कुरो जेनजी भाइ बहिनीहरूले नै भन्छन् नि होइन, सुनिन्छ नि। हामी कति खोज्यौँ उहाँलाई चाहिँ नि, तर फोनै उहाँले चाहिँ नि उठाउनु यसरी चाहिँ त्यस्तो त्यो त महत्त्वपूर्ण चाहिँ नि अवसर थियो होइन।
हो,
राष्ट्रले खोजेको बेला तपाईँ चाहियो भनेर खोजेको बेला तपाईँ टेलिफोन बन्द गरेर हिँड्नुभयो। अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि मध्यस्थतामा तपाईँ अगाडि सर्नु भएको छ र यो परिस्थिति चाहिँ नि सिर्जना भएको बेला म खुल्छु पनि भन्नुभएको छ। अब तपाईँ खुल्नु पर्यो, तपाईँलाई हेर्न, बुझ्न, पढ्न हामीलाई बाँकी छ। हेर्नुहोस्
कसले चाहिँ बाजी मार्यो त यो खेलमा? बालेन शाहले बाजी मारे कि रवि लामिछानेले बाजी मारे कि नेपाली जनताले बाजी मारे कि या जेनजीले बाजी मारे कि या देशैले पो बाजी मार्यो कि?
होइन, अहिलेसम्म पनि तपाईँको बाजी मार्ने अवस्था सिर्जना भइसकेका छैन, किनभने मुलुकका जल्दा बल्दा समस्याहरू धेरै छन् होइन। त्यो सम्बोधन भयो भने मात्रै सबैले बाजी मारेको चाहिँ हुन्छ। हेर्नुहोस्, उहाँ त एउटा माध्यम हो नि, उहाँहरू त एउटा राज्य सञ्चालनमा भोलि आउन सक्ने माध्यमहरू हो नि उहाँ त होइन। उहाँहरूबाट धेरै कुराहरू जस्तो जेनजीकै मागहरू होइन, धेरै मागहरू चाहिँ नि के अरे सम्बोधन हुन बाँकी छ। परिवर्तन, अहिलेको परिवर्तन तपाईँले हामीले देखेको त उहाँहरूले गरेर होइन नि, सबै जेनजीले गर्दा हो नि त।